यता कार्य समिति भन्दा यता ड्यासमा बस्नेबाट अलिक बढी आएको हो जस्तो लाग्यो आवाज चाहिँ, यतैबाट हेर्दाखेरि है। लासो फ्याफुल्जी, अहिले चाहिँ जोस आयो है। आजकै दिनमा पनि यतिको जोस आएन भने फेरि भोलि पर्सि त झन् सेलाउँदै जान्छन् होइन। विशेष गरेर आज सम्पन्न भएको
शीतलले बस्नु भने तामाङ उहाँहरूलाई गर्मीमा घाममा किन यता
तामाङ मेमेहरू आइपुग्नु भएको छ, उहाँहरूलाई चाहिँ यता शीतलपट्टि बसिदिनु होला भनेर आयोजक टिमबाट अनुरोध आएको छ। यता घाममा अलिकति गर्मी होला, अहिले फेरि यहाँ डम्फु तताउनु पर्छ, अहिले त्यहाँ तात्यो भने फेरि अलि बिटभन्दा बढी अगाडि बढ्ला है, बज्ला। बिटमै बज्नुको लागि चाहिँ त्यसलाई ठिक्क सेलाउनु, ठिक्क तापक्रममा राख्नु होला यतापट्टि भन्नु चाहिँ यता आयोजक टिमले भन्नुभएको छ। आज विशेष गरेर यो सम्पन्न भएको कार्यक्रममा सबैजनालाई जो आज नेतृत्व लिनुभएको छ कृपा तामाङज्यूबाट र उहाँ सँगसँगै चयन हुनुभएका नवपदाधिकारीज्यूहरू जो रामेछाप जिल्लाको तामाङ समाज नेपालको रामेछाप जिल्ला कमिटीको सम्पूर्ण सदस्यज्यूहरूलाई बधाई दिन चाहन्छु। आगामी दिनमा बधाई दिएर म यहाँबाट आज बधाई दिएँ, भोलिको दिनमा म पनि पछि हट्ने त होइन, तपाईँहरूसँगै सहकार्य गरेर भोलिको दिनमा नेपालभरि रहेका तामाङहरू, तामाङ ज्योज्यो आले, नाना आङा, आपा आमा, बेनादन याङसे जा हारङ लासीमामी तामाङ समुदायरी ज्यानलासी बोर्खाम्ब बिबा तामाङ याङनन बेनन ग्लाकिरिन जिसीमामी सरसल्ला लासीमामी याङसे अगाडि बढ्दैछ। मलाई बधाई सँगसँगै मैले यहाँ चाहिँ तामाङ भाषा अलिकति हामी ठाउँ अनुसार बोल्ने अलिकति फरक भएको कारणले सुरुवातमै नेपाली भाषाबाटै बोलेँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। र सबै चाहिँ मैले अब भन्न सक्छु म तामाङ भाषामा, तैपनि त्यो चाहिँ सहजता होस् भन्ने हिसाबले मात्रै मैले चाहिँ यसरी नेपाली भाषामा बोलिरहेको छु। बधाई सँगसँगै भोलिको दिनमा हामी कसरी जाने भन्ने खालको कार्ययोजना पनि हामी तय गरेर जानेछौँ। र यतिखेर यो हाम्रो कार्यक्रम भइरहँदाखेरि चाहिँ मलाई हाम्रो यो जुन तामाङ समाज नेपाल संस्था जन्मेको बिउ सुरु भएको ठाउँ प्रवासमा रहेको छ, कतार रहेको छ, जहाँबाट चाहिँ हामीले आज जुन नवनिर्वाचित आजबाट पदमा रहनुभएका पदाधिकारीज्यूहरूलाई शुभकामना चाहिँ नेपाल प्रवासी तामाङ समाज कतारबाट पनि हामीलाई प्राप्त भएको छ। म उहाँको अध्यक्षज्यूले पठाउनु भएको पत्र यहाँहरूमा चाहिँ वाचन गर्न चाहन्छु। नेपाल प्रवासी तामाङ समाज कतार कार्यक्रम सफलताको शुभकामना सन्देश, 28 जुन 2025। तामाङ समाज नेपालको देशव्यापी जिल्ला शाखा विस्तार अभियान अन्तर्गत दोस्रो शाखाको रूपमा रामेछाप जिल्ला कार्यसमितिको गठन तथा प्रथम भेलाको ऐतिहासिक सफलताको समाचारले सम्पूर्ण नेपाल प्रवासी तामाङ समाज कतार परिवार अत्यन्त हर्षित र गर्वित भएको छ। यस अभियानलाई सफल पार्न योगदान पुर्याउनुहुने समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै नवगठित रामेछाप जिल्ला कार्य समितिका सदस्यज्यूहरूलाई सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै समाजको शिक्षा, आर्थिक समृद्धि र पहिचान निर्माणको अभियानमा निरन्तर अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने कामना गर्दछौँ। प्रवासबाट आर्थिक, भौतिक र नैतिक सहयोग निरन्तर रहने प्रतिबद्धता पुनः दोहोऱ्याउँदै तामाङ जातिको परिवर्तन, शैक्षिक तथा आर्थिक सुदृढीकरण भन्ने मूल नाराको सार्थक कार्यान्वयनमा सबैको सहयोगको अपेक्षा गर्दछौँ। थुदुचे सुभाष तामाङ, अध्यक्ष, नेपाल प्रवासी तामाङ समाज कतार। उहाँलाई एकचोटि जोरदार तालीले धन्यवाद दिउँ। हामी यसरी जिल्ला जिल्लामा जिल्ला जिल्लाको कार्यसमिति गठन गरिरहँदाखेरि हुन सक्ला मभन्दा ठुलो सानो मान्छे हिजो मात्रै चाहिँ यो तामाङ समाजमा अलिकति अगाडि आएको व्यक्ति अध्यक्षमा पुग्यो, उपाध्यक्षमा पुग्यो, महासचिवमा पुग्यो भन्ने लाग्न सक्छ। यो कदापि नसोच्नुहोस्, यो एउटा सुरु हो। भनिन्छ नि, सुरु गरिसकेपछि अन्त्य हुन्छ भन्छन्, तर यो हाम्रो समाजको कार्य योजना सुरु गरेपछि झन् फैलिने हो। हामीले मानौँ यो एउटा दुबोको बिउ रोपेको मानौँ, दुबो फैलिएपछि, रोपिसकेपछि, सुरुवात भइसकेपछि यसरी फैलिन्छ र त्यो वरिपरि भएको माटोलाई पनि उसले पकड पारेर राख्न सक्ने शक्ति हुन्छ।
त्यस्तै आज पनि हामी यो तामाङ समाज हिजोको दिनमा नेपालमा नेपालको कानुन अनुसार हामीले दर्ता गर्दाखेरि थोरै सङ्ख्या जो कतारबाट फर्केर आउनुभएका व्यक्तिहरू सङ्गठित रूपमा भएर दर्ता गरेको थियौँ। तर हामी बिस्तारै बिस्तारै मौलाउँदैछौँ, फैलिँदैछौँ, जुन मैले दुबोको उदाहरण दिएँ। त्यस कारणले छुटेको छ, हामीलाई ख्यालै गरेन नभन्नु होला। जिल्लामा गठन भइसके पनि, रामेछापबाट छुटिसके पनि के छ भनेदेखि हामी तामाङहरू संस्कृतिमा पनि एकदम धनी छौँ र हाल आएर हामीले संस्कृति सँगसँगै राजनीति, साहित्य विभिन्न विधामा पनि हामी अगाडि छौँ। त्यसैले हामी संस्कृतिबाट एउटा पाटो गरौँ न, हामी भित्र लामा, ताम्बा, बोम्बो अथवा त्यो सँगसँगै कलाकारहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, यी चिजहरूलाई पनि हामीले विभागीय गठन गरेर यहाँहरूलाई हामीले चाहिँ समेट्दै लान सक्छौँ। त्यस कारणले यो सुरुवात मात्रै हो, अन्त्य हुने तरिकाले होइन कि यो हामी वरपर भएको माटोलाई पनि पकड लिने, जम्मा पार्न सक्ने शक्ति लिएर आएको यो दुबोको बिउ भनेर सम्झिनु होला। कार्यक्रम थोरै ढिलो सुरुवात भए पनि लामो भइसकेको छ। त्यस कारणले पुनः एकचोटि म नवनिर्वाचित सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई दिँदै र आज मात्रै संयोजकको रूपमा अब हामी पनि जिल्लालाई विस्तार गर्छौँ भन्ने हिसाबले जसले प्रतिबद्धता गर्नुभएको छ, हाम्रा ओखलढुङ्गाबाट हिमबहादुर तामाङ कुमारजी हुनुहुन्छ र सँगसँगै काठमाडौँ जिल्लाबाट चाहिँ म पनि समर्थन छु, यो तामाङ समाज नेपाललाई चाहिँ म पनि एउटा जिल्लाका रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु भनेर श्रीकृष्ण तामाङ गोले आस्याङले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। यसै गरेर सिन्धुपाल्चोक जिल्लाको चाहिँ म नेतृत्व गर्छु भनेर आशा योन्जन तामाङले जिम्मा लिनुभएको छ। पक्कै पनि भोलिको दिनमा यहाँहरूले पनि आफ्नो गाउँठाउँमा, आफ्नो जिल्लामा यो तामाङ समाज नेपाललाई चाहिँ अगाडि लानको लागि हामीसँग सहकार्य गरेर अगाडि बढाउनु होला भन्ने सुझाव र यहाँहरू पुनः सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अझ पनि अन्तिममा आज जो जो चयन हुनुभयो अध्यक्षज्यूबाट सदस्यसम्म, उहाँहरूलाई चाहिँ पुनः एकचोटि म कसरी चाहिँ शुभकामना दिन चाहन्छु भनेदेखि आज एकदमै भाग्यमानी मान्छे मात्रै यो हलमा छ। सम्झनुहोस्, हामीले म्यासेज फेसबुकमै पनि गरेका थियौँ र पर्सनल पनि धेरैले इन्भाइट गरेका थियौँ, तर यहाँ जम्मा भएको व्यक्तिहरू को को आइपुग्नु भयो भनेदेखि जसको कर्ममा सिरी लेखाएको छ नि, भनिन्छ नि हाम्रो तामाङमा उखान, कर्मरी मुसका देरमरी बेर्ला, होइन? आज यो हलमा जति पनि व्यक्तिहरू आइपुग्नु भएको छ, जसको कर्ममा भएको हो उहाँहरूको देरमारी बेर्जी, होइन? जसको कर्ममा लेखेको छ भाग्यमानी हुनुहुन्छ, त्यो व्यक्तिहरू मात्रै हामी यो हलमा आइपुगेको छौँ। र त्यो मध्येबाट पनि जसले इच्छा देखाउनु भएको छ उहाँहरू चाहिँ साँच्ची नै कार्य समितिभित्र पनि प्रवेश गर्नुभएको छ। यहाँहरूलाई पुनः एकचोटि जोरदार तालीले बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु र सबैजनाले उहाँहरू दिनुहोला। यति भन्दै अबको दिनमा हामी निरन्तर रूपमा ढुङ्गाको काप भए पनि किन नहोस्, पिपल फोरेर उम्रिन्छ नि, हामी अब त्यसरी उम्रिन्छौँ। हामी कसैको कुरा काट्न आएको होइन, कसैले खुट्टा तानेर पछार्न आएको होइन। हामी यदि तामाङ समुदायभित्र तामाङ हो र म पनि तामाङलाई तामाङको बारेमा सोध्न सक्छु र तामाङ समुदायबाट पनि एक कदम अगाडि उठ्न चाहन्छु भन्ने व्यक्तिहरूलाई हामीले हात समातेर तान्नको लागि आएको हौँ भन्दै भोलिको दिनमा हामी एकसाथ भएर अगाडि बढ्नेछौँ। लासो फ्याफुल्ची थुदुचे।